आज धान नाच्दै गर्दाखेरि तपाईहरुको मौलिकता, तपाईहरुको पहिचान, तपाईहरुको संस्कृति, तपाईहरुको रीतिरिवाज कसरी जगेर्ना गर्नुपर्छ भन्ने कुराहरू तपाईहरुले देखिराख्नु भएको छ। विशेष गरी चाहिँ यो भिडियो मैले उठान गर्नको निमित्त यो याक्थुम्बा लिम्बू समुदायहरूको आफ्नो मौलिक पहिचान यसरी जगेर्ना गरिदिउँ भन्ने उद्देश्यले तपाईहरुमाझ भिडियो राख्ने प्रयास गरेको छु। दर्शक महानुभावहरू, देखिराख्नु भएको छ, धेरैजना यहाँनिर धान नाचिराख्नु भएको छ दर्शक महानुभावहरू। र विशेष गरी चाहिँ भिडियो सक्दो सेयर गरिदिनु होला ताकि अब आउने जेनेरेसनले पनि यसरी जगेर्ना गरोस् आफ्नो मौलिकता, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज, आफ्नो परम्परा भन्ने उद्देश्यले मैले यो भिडियो आज चासोक तङनाममा उसरी आएर मैले तपाईँहरूमाझ देखाइराखेको छु। याक्थुम्बा समुदायको महान उहाँहरूको मौलिक पर्व यसरी चासोक तङनाम भव्यको रूपमा भइरहेछ भने आज यो चासोक तङनाममा याक्थुम्बा लिम्बू समुदायहरूको उहाँहरूको यो मौलिक संस्कृति परम्परा, उहाँहरूको यो चाड आज यसरी सम्पूर्ण जात जातिहरू पनि यो प्राङ्गणमा उपस्थिति भएर सबैजनाले यसरी सशक्त रूपमा मनाइरहेको दृश्य तपाईँहरूलाई मैले देखाउने छु। आफ्नो वेशभूषामा सजिएर आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अन्तिम समय हेरी साथ दिनुहोला, सृर्जनशील खबर हेर्दै गर्नुहोला। यस्तै यस्तै ताजा खबर लिएर तपाईँहरूमाझ उपस्थिति हुने नै छु। दर्शक महानुभावहरू, म प्रस्तोता किशोर राई, हस्त नमस्कार, सेवारो।
अब यो हाम्रो लिम्बूहरूको चाहिँ याक्थुम लिम्बूहरूको चाहिँ महान पर्व चाड, यो जुन आर्यन हिन्दूहरूको बडा दसैँ भने जस्तै हाम्रो पनि यो लिम्बू जातिहरू याक्थुम्बाहरूको चाहिँ महान चाड हो यो चासोक तङमान। त्यसैले आज हामी मनाउनको निम्ति यहाँ हाम्रो यो परम्पराकालदेखि नै यो डेरा बनाएर बस्ने चलन छ।
यसलाई डेरा नै भन्छ नि
यसै हजुर डेरा भन्छ। यसैले यसमुनि हामी सबैजना याक्थुम्बाहरू र अन्य साथी अन्य जाति पनि आएर मनाउनु समावेश हुनुपर्छ। सबैको चाडलाई मनाउनुपर्छ, सबैको धर्मलाई मान्नुपर्छ र सबैको चाडलाई मनाउनुपर्छ र अन्य जातिहरूलाई पनि आउनुपर्छ भन्दै म चाहिँ आह्वान गर्न चाहन्छु र यही भन्न चाहन्छु।
अझैको दर्शक यतापट्टि एकजना सानी लुङ्गा बहिनी नै हुनुहुन्छ होला, उहाँलाई स्वागत। नमस्कार बहिनी, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम लक्ष्मी लिम्बू।
आएको आफ्नो संस्कृति संस्कार सबै यही हो होइन। यो लिम्बू जातिहरूको भन्ने छ, तर अहिले चाहिँ सबैले नै छ यो कुरो। हामीले लिम्बूले मात्रै भन्ने कुरो छैन, हामीलाई सबैले मान्नुपर्ने चाड पर्व भन्ने यही चिज हो। नाच्नु पाउँदा खुसी, हिँड्नु पाउँदा खुसी, अझै आफ्नो मजाले आफ्नो ड्रेस लाएर आफ्नो कल्चरकोमा बोल्नु पाउँदा, हाँस्नु पाउँदा मलाई चाहिँ एकदम रमाइलो, एकदम खुसी।
नाचिसक्नु भएको त
यो अझै यो डेरा मुनि बस्नु पाउँदा अझै मनैदेखि दिलै खुसी हो।
एकदम अझै
हस् त धन्यवाद।
जसै आफ्नो
मेरो कल्पना। सासुले तङनाम ओ आदु मेले आदु मेले।
यस चासोक 2081 सालको मेरो व्यक्तिगत तर्फबाट किराँत याक्थुङ चुम्लुङ तथा याक्थुङ नाली भुवा चुम्बोको तर्फबाट सुनिता थेगिम कलाकार धैर्य धारण गर्नका लागि म अनुरोध गर्दछु।
सुब्बा यसरी चासोक तङनाममा फोटो सेसनमा पनि व्यस्त हुनुहुन्छ र अन्यहरू पनि यसरी व्यस्त हुनुहुन्छ। दर्शक महानुभावहरू, यति बेला अम्बिका सुब्बा
अतिथिज्यूहरू विशेष।
पाँच थर फालिलुङबाट आउनुभएको,
मेरो सरिता केरुङ हो। हजुर हजुर, हामी अब पाँचथरबाटै भनौँ न।
कहाँबाट हजुर?
हजुर हजुर, विशेष मेला भर्नुको लागि।
पहिले तपाईँहरूको मौलिक चाड होइन, के भन्नुहुन्छ त मौलिक चाडको विषयमा?
अब एकदम अब यो हाम्रो मौलिक हाम्रो धर्म संस्कार होइन लाई चाहिँ एकदम अहिले अब पहिले त अब यति साह्रो प्रचलित थिएन, अहिले प्रचलित भयो, अहिले बुझ्न थाल्यौँ है, एकदम खुसी लागेको छ। हजुर हजुर हजुर।
धेरै त लिम्बूले नै लाउँछन्, अहिले त प्रायः जस्तो सबैले नै लगाइरहेकै हुन्छन्, सबै जातिले। हजुर, सबैले।
हजुरको शुभ नाम चाहिँ के भन्नु?
मेरो नाम चाहिँ यशोदा खापुङ। हजुर, हामी दमकबाट। हजुर।
एकजना लुङ्गा बहिनी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। नमस्कार सेवारो बहिनी, हजुरको शुभ नाम भनिदिनुहोस्।
सेवारो। शुभ नाम अञ्जली।
हजुर दुईजना साथी
हजुर, उहाँ मेरो भाउजू। आफ्नो समुदायको संरक्षण गरौँ, आफ्नो संस्कृति झल्काउने पहिरनहरू लगाऊँ, त्यही भन्न चाहन्छु। हजुर।
हजुरहरूले
तर के भने पहिले हाम्रो उमेरमा धान नाच्थ्यौँ, उ गर्थ्यौँ, अहिले त त्यस्तो छैन, पाला मात्रै सुन्नु पर्ने रहेछ।
अब नाच्न पनि धान्छ नि।
कहाँ कसले समाउँछ र नाच्नु अरे।
ए भमरा लोभी रसैको हो होइन अरू कसैको। ए खाएर कसम माइथानको बन्छौ त तिमी यो ज्यानको। ए दुवै हातै समाउला जीवनभर सँगै रमाउला। ए सजाउनु मलाई आँखैमा मर्न पाऊ तिम्रै काखैमा। ए भमरा लोभी रसैको हो होइन अरू कसैको। ए खाएर कसम माइथानको बन्छौ त तिमी यो ज्यानको।
दर्शक महानुभावहरू, यति बेला म झापाको शिवसतासी डोडामारी म आइसकेको छु। यतिखेर याक्थुम्बा किराँत समुदायको चासोक तङनाम 2081 भव्य र सभ्यको रूपमा यसरी सम्पन्न भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ याक्थुम्बा लिम्बू समुदायको मौलिक घर देखिएको मौलिक घरमा यसरी फोटो तस्बिर लिने गरेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले देखाइरहेको छु यो लिम्बू समुदायको एउटा यो पहिचान पनि रहेको छ दर्शक महानुभावहरू, किनकि एउटा लिम्बू समुदायहरूको यो पुर्खौली घर भनेर पनि तपाईँहरूले चिन्न सक्नुहुनेछ। विशेष गरी त यो धेरै पुरानो पहिला पहिला यस्ता किसिमका लिम्बू समुदायका घरहरू हुने गर्थे र त्यही घरलाई जस्ताको तस्तै यसरी यहाँनिर अहिले निर्माण भएको छ यो चासोक तङनाममा। र यो चाहिँ विशेष निर्माण हुनुको एउटा यो मौलिक घर पनि रहेको हुँदाखेरि यसरी युवा युवती, वृद्ध महिला सम्पूर्ण जात जातिको आएर यस घरमा तस्बिर र भिडियो खिच्ने गर्दछ। दर्शक महानुभावहरू,
छोराछोरी नाति नातिहरूले यस्तै गरोस्, पछि
सधैँभरि सिक्दै जाओस् है।
सिक्दै जाओस्, हाम्रो नियम थितिरीतिहरू नबिर्सोस्, उनीहरूले गरिल्याओस्, गरिराखोस्, यसरी
हजुर, गर्नु पर्यो, सिक्दै जानु पर्यो।
सिक्दै जानु पर्यो।
तपाईँले सिकाउँदै हुनुहुन्छ अहिले होइन?
हजुर हजुर हजुर।
ल हस् त, धन्यवाद बुवा।